न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अर्घाखाँची जिल्लाको जिल्ला सदरमुकाम सन्धिखर्कको यो प्राङ्गणमा आज विशाल जनसमुदायहरूको उपस्थितिमा आज यो पर्यटन कृषि संस्कृति मेला महोत्सवको उद्घाटन कार्यक्रम हुँदैछ। यो उद्घाटन समारोहमा उपस्थित हुनुहुने यहाँहरू सबैलाई म पुनः फेरि न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले मूलत यो मेला कृषिमा आधारित, हाम्रो पर्यटनमा आधारित, हाम्रा धर्म संस्कृतिमा आधारित रहेर हाम्रो उत्पादनलाई आम जनताको बिचमा यो मेला महोत्सवको माध्यमबाट पुर्याउने उद्देश्यले आज यो चेम्बर अफ कमर्सको माध्यमबाट यो जिल्लाको यो महोत्सव आयोजना गर्ने यो संस्थाका आयोजक सम्पूर्ण साथीहरूलाई म लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस्ता मेला महोत्सवहरूले सबैलाई एक ठाउँ जोड्ने काम गर्दछ र जिल्लाभित्र भएका उत्पादनलाई जनताहरूको बिचमा पुर्याउने, यसले जिल्लाको आर्थिक क्रियाकलापलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्नको निम्ति यो महोत्सव महत्त्वपूर्ण रहन्छ र जनताले उत्पादन गरेका चिजहरू हाम्रो पर्यटनलाई पर्यटनको माध्यमबाट अगाडि बढाउने, कृषि उत्पादनहरूलाई बजारीकरण र जनताको बिचमा पुर्याउनको लागि यो मेलाले महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो संस्कृतिलाई जोड्ने कुरा, हाम्रा युवा भाइ बहिनीहरूलाई यस्ता मेला महोत्सवहरूले मनोरञ्जन गर्नको निम्ति महत्त्व, उहाँहरूलाई जोड्ने कुराहरू, उहाँहरूलाई उत्साहित गर्ने कुराहरू, सिङ्गो जिल्ला छिमेकी जिल्लाहरूको आर्थिक क्रियाकलापलाई यसले मद्दत गर्ने कुराहरू हुने भएको हुनाले यस्ता मेला महोत्सवहरूको महत्त्व हुन्छ र यसलाई प्रभावकारी बनाउनको निम्ति हामी व्यावसायिक साथीहरू, हामी आम नागरिक, उत्पादनमा जोडिएका कृषि क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि उद्यमीहरू, यहाँहरू सबैले यस्ता मेला महोत्सवहरूमा आफ्नो उत्पादन गरेका स्टलहरूमा ल्याएर राख्ने र यसको माध्यमबाट हामीले हाम्रा किसानहरूले उत्पादन गरेका चिजहरू मेला महोत्सवको माध्यमबाट त्यसलाई परिचित बनाउने र त्यस्ता उत्पादनहरू गर्नको लागि किसानलाई उत्साहित गर्नको निम्ति पनि यस्ता मेला महोत्सवहरू महत्त्वपूर्ण हुन्छन्। जस्तै कहिलेकाहीँ औद्योगिक मेलाहरू जहाँ उद्योग धन्दा साना या ठुला उद्योगहरूको माध्यमबाट उत्पादन गरिएका वस्तुहरू जनताको बिचमा पुर्याउने त्यस्ता उद्योग उद्यमीहरूलाई प्रोत्साहित गर्न गरे जस्तै यो पनि आज यो कृषि पर्यटन जुन संस्कृति महोत्सव छ यसको पनि बहुआयामिक महत्त्व छ। आज यो अर्घाखाँचीले यो मेला महोत्सवमा लुम्बिनी प्रदेश सरकारलाई निम्ता गरेर यहाँ यो मेला महोत्सवको सफलताको शुभकामना व्यक्त गर्ने जुन अवसर दिनुभएको छ, म सर्वप्रथम यहाँको आयोजक साथीहरू र अर्घाखाँचीवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मैले यो मेला महोत्सवमा धेरै आज विषयवस्तुहरू राख्ने भन्दा पनि यसमा यो मेला महोत्सवको यहाँ मनोरञ्जन गर्न, यहाँ किसानहरूले उत्पादन गरेका चिजहरू स्टलमा राखेर त्यसलाई जनताको बिचमा यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई ती स्टलहरूमा पुर्याउने, त्यसलाई चाहिँ के भने परिचित बनाउने, भोलिका दिनहरूमा यो महोत्सवको अन्तिम दिनसम्मलाई यी क्रियाकलापहरूलाई गाउँ बस्ती जनताको घर दैलोमा पुर्याउने सन्देश यो उद्घाटन सभाले, उद्घाटन सत्रले त्यो सन्देश दिनुभएको हुनाले आज यो महोत्सवमा धेरै राजनीतिक दलका मित्रहरू, विभिन्न व्यावसायिक साथीहरू, हाम्रा विभिन्न राष्ट्रसेवक साथीहरूको यहाँ सबैको, पत्रकार मित्रहरू सबैको उपस्थिति छ। त्यसो भएको हुनाले यो महोत्सवमा सबैले यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न पनि निश्चय पनि यहाँ कार्यक्रमहरू राख्नुभएको छ। सबै साथीहरूले थोरै शुभकामना मन्तव्य दिँदा पनि आजभोलिको चिसोको मौसम छ, फेरि हामीलाई दुर्गम गाउँ बस्तीहरूमा पुग्नुपर्ने यातायातको सुविधा पनि हामीसँग पर्याप्त नभएको कारणले धेरै कुराहरू गर्ने भन्दा पनि म आफू पनि यहाँहरूको छिमेकी गुल्मी जिल्लाको एउटा नागरिक, अहिले यहाँहरूको एउटा प्रदेश सरकारको प्रतिनिधिको हैसियतले अर्घाखाँचीका यी सबै क्रियाकलापहरूमा अर्घाखाँचीको आर्थिक विकास समृद्धिको निम्ति, कृषि पर्यटन संस्कृतिको निम्ति म छिमेकी जिल्लाको एकजना यहाँहरूको भाइ छोरो साथीभाइ भएको र अहिले लुम्बिनी प्रदेश सरकारको एउटा जिम्मेवार सदस्य भएको हुनाले यो जिल्लाको चौतर्फी विकास उन्नति प्रगतिको यहाँका नागरिकहरूको खुसियाली र समृद्धिको पक्षमा सधैँ यहाँहरूको साथमा साथ दिँदै यहाँहरूसँग सँगै सहकार्य गर्ने बाचासहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।